हो आमा, भैँसी चराएर बस्नु भएको छ। एउटा मात्र भैँसी हो आमाको?
त्यो त मात्रै हो।
किन एउटा मात्र पाल्नु भएको?
अनि त्यति के
त्यति थियो।
आमा मऱ्यो अनि क्या गर्ने
दर्शक, आमा मर्यो भैँसीको? पाडीको आमा मर्यो,
मरेको अनि आफूलाई पालेको।
आफूलाई पालेको? ए आमा कति टाठी। ओहो, कसको भैँसी हो?
भाइ यु भोदैउरुको
भदैरको हो आमा? ए तपाईँको नाम के हो नि आमा?
हर्कमाला।
हर्कीमाला?
हर्कमाला।
हर्कमाला। उमेर कति भयो आमा?
100 साल आउँ क्या त कति भयो?
100 साले आमा?
100 साले।
बाफ्रे। अनि बुढा कहाँ हुनुहुन्छ?
बुढा नभएको पो।
बुढा नभएको?
नभएको।
कहाँ गयो बुढा?
नभएको पो।
नभएको, हुँदै नभएको बुढो हो र।
नभएको। पर
यो भैँसी चराउन गाह्रो हुन्न आमा?
ए गाह्रो हुन्छ क्या गर्ने अरे। उहाँ कोही गुरुसित गएको छन्।
हजुर। अनि
अन्त यहाँ घाममा छेक्छु भनेको सक्दैन।
हजुरले बिहे गर्नु भएन र? गर्नुभएको हो? हजुर, बिहे गर्नु भएन?
होइन।
किन गर्नु भएन त?
ए
एबी आयो, एबी
हान्दैन, हान्ने त हान्दैन,
हान्दैन, डर लाग्ने क्या आमा।
त्यस्तै गर्छ।
हो र? यता यता फर्किनु है आमा। ओहो आमा त कति रमाइलो हुनुहुँदो रहेछ। सधैँ यस्तै हाँसी हाँसी गर्नुहुन्छ?
अनि क्या गर्ने अरे?
असाध्यै रमाइलो आमा हुनुहुँदो रहेछ। को को हुनुहुन्छ त आमा घरमा?
त्यो भदैको स्वास्नी छ, गुरुसित गएको छ।
हजुर।
भाइ पनि थियो, कता गयो त?
ए अँ,
अघि त्यहाँ बसेको थियो भन्थ्यो।
ए हो र?
हो भाइ हो।
ए भाइ हो उहाँ? ए
त्यो पनि भदैको घर हो।
किन जम्मा एउटा मात्र भैँसी चराउन आउनु भएको छ त?
त्यो
अरू
यो त यो मात्रै छ, यो मात्र छ।
यो मात्रै छ? अझ मस्तै चराउनुहोस् कि आमा, अझ मस्तै किन्नुहोस्।
अनि पैसा छ र किन्ने छैन।
पैसा छैन? कहाँ गयो?
ऊ छैन, क्याको पैसा हुन्छ र यस्तोसित
तपाईँसँग त धेरै पैसा छ अरे आमा, यहाँ गाउँभरिमा सबैभन्दा धेरै पैसा हजुरसँग छ अरे,
कसले भन्छ? होला पनि।
हो कि नै? हो?
कहाँबाट ल्याउने मैले पैसा धेरै?
सबै लुकाएर राख्नु छ अरे। त्यही छ, त्यही छ, केही हुन्न। के खाइदियो?
सिमी खाइदियो।
यसो अफ गर न। हान्नुहोस् आमा, हान्नुहोस्, आउनुहोस् आउनुहोस्, हान्न पर्यो नि। सिमी खाइदियो नि त। कसका सिमी हुन्? ए मेरा बा, लखट्नु लखट्नु।
यी गोठ्याको हो।
बिचरा आमा एउटा भैँसीलाई चराएर हिँड्नु भएको छ, कसको बारीमा चाहिँ सिमी खाइदिनु लागेको छ। आमा एकदमै रमाइलो हुनुहुँदो रहेछ, एकदमै खुसी लाग्यो आमालाई भेट्न पाउँदाखेरि। आमा बिहे गरिन भन्नुहुन्छ, खै अब बिहे गर्नुभयो कि भएन, छोराछोरी खै त भन्दाखेरि छैन छोराछोरी भन्नुहुन्छ। आइज लडम, आइज आइज। ओहो, अनि आमा
हजुर।
यहीँ बस्नुहुन्छ तपाईँ सधैँभरि?
ए बेसरी बुढी त्यहीँ बसेको।
यहीँ बस्नुभयो सधैँभरि है? ओहो, मलाई त अचम्म, तपाईँ कति खुसी हुनुहुँदो रहेछ क्या आमा, मलाई त अचम्म लाग्यो तपाईँलाई देख्दा। सधैँ यस्तै हाँसेर बस्नुहुन्छ आमा?
ए हाँस्न त पर्छ।
आमालाई भैँसीले आमालाई ए मेरा बा हान्नुहुन्छ।
हजुर हजुर।
आमा, अनि तपाईँ बिरामी पर्नुहुन्छ कि नै?
ए बिरामी कहिले कसो पर्छ क्या झालाहरूले
झालाहरूले? के हो त झाला भन्ने?
कपाल दुख्ने खासा हान्या।
ए अनि हस्पिटल जानु भएको छ कि नै त?
ए कहिले गएको छैन म त हस्पिटल, कहिले जान्न
कहिले जानु भएको छैन? आबी त्यसै जानुहुन्न?
जान्न जान्न, कहिले जान्न।
हस्पिटल देख्नु भएको छैन अहिलेसम्म? ओहो, हेर्नुहोस् त, अहिलेसम्म हस्पिटल देख्नु भएको छैन आमाले, अहिलेसम्म हस्पिटल जान परेको छैन। सधैँभरि यस्तै देख्न पाइयोस् आमालाई। सताउने रहेछ आमालाई भैँसीले बिचरा। बुढेसकालमा यो 81 वर्षको उमेरमा। आमा, यो 81 वर्षसम्म के खाएर यति जोस आउँछ हजुरलाई?
ए क्या खाने ऊ आतो ढिँडो खाने खाने।
आटो ढिँडो खाने भने यति जोस आउँछ? मलाई पनि त्यस्तै जोस गराउनु न, या गरेर तपाईँलाई दौडेर मैले भेटाउन सक्ने रहन्छु।
सिस्नो टिपेर खाने, आतो दिने खाने, त्यही त हो।
हजुर हजुर, हो र?
क्या खाने अरू?
तपाईँ आमा बुटोलतिर जानुभयो कि नै नुन ल्याउन?
नुन ल्याउन गएको
जानुभएको हो?
पहिले तुरुनी हुँदा गएको क्या रे।
तरुनी हुँदा? अनि तरुनी हुँदाखेरि बिहा गर्न मन लागेन?
चारपाती नुन बोकेर ल्याएको हो।
चार पाथी नुन?
चारपाती नुन बोकेर ल्याएर आमा बाउलाई पनि खुवाया। यस्तै गरेर बसेको हो।
अनि आमा तरुनी हुँदा त बिहा गर्छन् रे, के अरे बिहा गर्नु भएन?
गरिनँ, नगर्ने अब क्या गर्ने बिहा।
किन गर्नु भएन त? बिहा गरेर के गर्छन् र आमा?
नगर्ने अब
गर्नु भएन है?
बिहा सिया नगर्ने हो।
असाध्यै रमाइलो हुनुहुँदो रहेछ आमा त। कति खुसी लाग्यो आमा हजुरलाई भेट्न पाइयो। अनि आमा के के गर्नुहुन्थ्यो नि जमानामा हजुरले?
ए क्या गर्ने अब, यसै कामहरू गर्ने, खाने, त्यति त्यति त हो।
हजुर, काम गर्ने खाने है, अरू केही पनि नगर्ने?
खाने, क्या पनि नगर्ने, काम गर्ने, खाने,
यहाँ सधैँ यस्तै चिसो हुन्छ आमा?
सधैँभरि यस्तै हो।
यस्तै चिसो हो?
यस्तै चिसो हुन्छ।
बहुत चिसो छ, त्यही भएर आमाले पुरै आँखा मात्र देखाउनु भएको छ, ढाक्नु।
जाडो हुन्छ क्या। भैँसी
भुसुटे के नाम राखिदिनु भएको छ भैँसीको?
भैँसी फुर्सी फुर्सी भन्छन् क्या हो।
फुर्सी? ए फुर्सी भन्छन् यसलाई। अनि छोराछोरी छैनन् हजुरका आमा?
छैन, नबुयाको क्याको छोराछोरी हो नि अब।
बिहे चाहिँ नगर्नु भएको? बिहे गर्ने मन लागेन आमा? किन त्यस्तो भयो नि आमालाई?
यस्तै जन्मँदाखेरि त्यस्तै माग्यो, त्यस्तै बस्यो।
हुन त हो, आफ्नो भाग्यमा जे थियो त्यही भयो होइन र आमा?
हो।
हो। अहिले कोसँग बस्नुहुन्छ त हजुर?
भदै बुढोसित बस्छु।
भदैहरूसँग बस्नुहुन्छ?
भदैसित
माया गर्नुहुन्छ भदैहरूले हजुरलाई?
भदैहरूले माया गर्छन्।
हजुर
भदैसित बस्छु।
हजुर। कहाँ जानु भएको छ भदैहरू?
भदै यहीँ छ, यो घरमा हो भदै।
ए यो
जेठा भदै त्यो भर्खर गराएको छन्, सिर्जिएकै छैन।
ए भर्खर बनाएको घरमा हो? ए हो र?
त्यो जेठा भदैको आफू अरबमा छ।
हजुर हजुर।
उहाँ छोराहरू उहाँ ऊ पोखरा पर्छन्, तिन भाइ पोखरा।
पोखरा? अहिले छोराहरूले पोखराबाट हेर्दै हुनुहुन्छ आमा तपाईँलाई।
यहाँ उनको आमा,
बाबुहरू म त रमाइली छु कि रे क्यार्या छ भन्नु न।
उनको आमा यहाँ मसित छ।
हजुर
बाउ उहाँ अरब छ।
हजुर।
भदै जेठा कान्छा भदैको त्यही हो घर, त्यो माथिको जेठाको त हो उहाँ माथि पनि छ।
हजुर। ए हजुर।
यो भर्खर गराएको।
आमालाई जे होस् बिहे नगरेर आनन्द भयो भन्ने भएको छ। यस्ता राम्रा भदै भदैनैसँग बस्न पाइएछ है।
राम्रो गर्छन् क्या रे भदै भदै भदैनीले।
राम्रो गर्छन् है। हजुर। यस्तै सधैँभरि यस्तै खुसी भएर बस्नु होला आमा। यो पाड यो भैँसी ब्याएपछि दुध खान बोलाउनु होला हामीलाई है आमा?
पुरान मात्रै छिजेको छैन, अनि पो सधैँभरि बस्छन्।
हजुर।
पुरान मात्रै सिजेको छैन।
जानिदिनुहोस् कि उता। आमा यो भैँसी ब्याएपछि मलाई दुध खान बेउती खान बोलाउनु होला।
हुन्छ हुन्छ।
हुन्छ। हुन्छ हुन्छ कि नै आमा?
हुन्छ।
हुन्छ। हामी को हो आमा?
अनि कहाँ हो तिमी, कहाँ हो म, अनि कहाँ
मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न?
कहाँबाट चिन्ने बाबु?
मैले पनि तपाईँलाई बल्ल देखेँ आमा।
एकदम है।
आमा आमा तपाईँले त कति मिठा गीत गाउनुहुन्छ रे।
कसले भन्छ र?
त्यो भाइले भन्नुभएको।
गीत गाइन गाइन गीत सित पढ।
हजुर? गाउनु भएन? गाउनु भएन?
भएन।
हो गाउनुहुन्थ्यो अरे जङ्गलमा घाँस काट्दाखेरि ए भन्दै गाउनुहुन्थ्यो अरे।
यसै भन्छन् पढाइ।
यसै भने गाउन् भाइले यसै भनेछन् होइन आमा? आमा हुन्छ, खुसी लाग्यो हजुरलाई भेट्न पाइयो।
हजुर।
हजुर जस्तो यस्तो 81-82 वर्षको उमेरमा पनि यति धेरै हाँसेर खुलेर आनन्दले बोल्न सक्ने आमा हुनुहुँदो रहेछ, दगुर्न सक्ने आमा हुनुहुँदो रहेछ। अहिले त हामी जो आमा तपाईँलाई भेटाउन सकिँदैन त्यस्तो भइसक्यो।
क्या गर्ने यार, काल आन्न काल नआन्दासम्म बस्ने त होला यस्तै गरेर।
दर्शकवृन्द हेर्नुहोस् त, अहिलेको युवा युवतीहरू अलिकति हिँड्यो कि स्यास्या भयो भन्छन्। आमा चाहिँ दगुर्नुहुन्छ, भैँसीलाई बारीमा ल्याउनु भएको छ, भैँसीसँगै दगुर्नुहुन्छ। हेर्नुहोस् त कति टाठी हुनुहुन्छ आमा। आमा अझै धेरै वर्ष बाँचेको देख्न पाइयोस्, आमा अझै धेरै वर्ष यस्तै जाँगरेली यस्तै हँसिली भएको देख्न पाइयोस्। दर्शकवृन्द, बागलुङको निसीखोलादेखि आमाको नाम के रे आमा?
अर्को मला।
हर्कमालाको भिडियो प्रस्तुत गऱ्यौँ। वृद्ध आमा हर्कमाला आमाको भिडियो प्रस्तुत गऱ्यौँ। भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म बाबुराम पाण्डे पनि बिदा हुन्छु। नमस्ते।